समयहरूमा हामीहरूले आफ्नो स्थानमा, आफ्नो टोल छिमेकमा आफ्नो ढङ्गबाट तामाङ लोसारहरू मनाइरहेका थियौँ। यस वर्ष भने नगरपालिकाको विशेष कार्यक्रममा हामीहरू सम्पूर्ण जमघट भएका छौँ। यस जमघटमा हामीहरूलाई जमघट गराइदिनु भएकोमा राइनस नगरपालिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु। विशेष एउटा मैले भन्नुपर्ने कुरा के छ भने हामी तामाङ समुदायका जति पनि आमा बुवा दाजुभाइ भाइहरू हुनुहुन्छ, आफ्ना नानी बाबुहरूलाई नृत्यमा मात्रै नभइकन शिक्षामा पनि अलिकति विशेष जोड दिनु पर्ने जस्तो मैले लागेको छ।
दोहर गाए देउडा हानी नाचे, झौरमा कम्मर कति भाँचे भाँचे। दोहर गाए देउडा हानी नाचे, झौरमा कम्मर कति भाँचे भाँचे। लो झिकन डम्फु नाचन च्याङ्बा डम्फुको तालैमा, तामाङको यो चेलीले गाउँछ सेलोमा, तामाङको यो चेलीले गाउँछ सेलोमा, तामाङको यो चेलीले गाउँछ सेलोमा।
आजसम्म हामीले लोसार कार्यक्रम मनाए कि मनाएनौँ भन्ने कुरा राइनस नगरपालिकालाई थाहा थिएन होला, किनभने यो हाम्रो नगरपालिका स्तरीय प्रथम कार्यक्रम हो। आजसम्म नगरपालिकाले अथवा नगरपालिकाभरिका तामाङहरूले लोसार मनाए तापनि लोसार कार्यक्रम मनाइयो कि मनाइएन भन्ने कुरा हाम्रो नगर प्रमुखदेखि लिएर नगरपालिकालाई पनि जानकारी थिएन, एकदम स्पष्ट कुरा भन्नुपर्दा। र अर्को कुरा, लोसार भनेको के हो, कहिले मनाइन्छ, किन मनाइन्छ, कुन कुन जातिले लोसार मनाउँछ भन्ने कुरा पनि सबैलाई जानकारी नहुन सक्छ। र लोसार पनि विभिन्न किसिमका हुन्छन्। पुसको 15मा मनाइने लोसार तमु लोसार, गुरुङ वर्गले मनाउने लोसार तमु लोसार, त्यो जहिले पनि कहिले पर्छ भन्दा पुसको 15मा पर्छ, त्यो तमु लोसार भयो। अहिले नेपाल सरकारले सम्पूर्ण लोसारहरूलाई राष्ट्रिय बिदाको रूपमा बिदा दिने गरेको छ। त्यस कारणले गर्दा तमुहरूको तमु लोसारमा पुसको 15 दिन 15 गते सार्वजनिक बिदा हुन्छ। र अर्को कुरा, हामीहरू तामाङ जातिले मनाउने लोसार सोनाम लोसार, सोनाम लोसारको डेट अगाडि पछाडि भइरहन्छ, कहिल्यै पनि फिक्स डेट हुँदैन। किन हुँदैन भन्ने कुरा म हजुरहरूलाई अवगत गराउँदैछु। र सोनाम लोसार भनेको तामाङ जातिले मनाउने लोसार हो। आज 2860औँ लोसार सोनाम लोसारसम्म आइपुग्दा राइनस नगरपालिकाले अहिले मात्रै हामीलाई हाम्रो जातित्वलाई सम्बोधन गरेको जस्तो मैले महसुस गरेको छु, किनभने हाम्रो नगर प्रमुख पनि यही हुनुहुन्छ। एकदम स्पष्ट रूपमा भन्नुपर्दा आजसम्म हामीलाई नगरपालिकाले अन्याय गरेकै हो, स्पष्ट रूपमा भन्नुपर्दा। र अहिले चाहिँ हामी नगरपालिकामा, राइनस नगरपालिकामा तामाङ जाति पनि बसोबास गर्दो रहेछ है भन्ने कुरा बल्ल उहाँहरूलाई थाहा भयो। र आशा छ कि अबका लोसारहरूमा पनि, सोनाम लोसारहरू पनि यस्तै कार्यक्रम सञ्चालन गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ। र सोनाम लोसारको तिथि मिति किन अगाडि पछाडि भइरहन्छ भन्ने कुरा चाहिँ के हो भने, सोनाम लोसार भनेको माघ शुक्ल पक्ष प्रतिपदाको दिन, एकादशीको दिन भनिन्छ। प्रतिपदा भनेको अगाडिको पहिलो दिन, त्यो दिनमा चाहिँ तामाङहरूले मनाइने सोनाम लोसार मनाइन्छ। त्यो माघ शुक्ल पक्ष कहिले अगाडि कहिले पछाडि पर्न जाने हुनाले हामीले मञ्जुश्री पात्रलाई फलो गरेर तामाङ सोनाम लोसार मनाउने चलन छ। त्यसै कारणले गर्दा यो किन कुन जातिले मनाउँछ, किन मनाउँछ, कहिले मनाउँछ भन्ने कुरा चाहिँ स्पष्ट मैले भनिसकेँ। माघ शुक्ल पक्ष प्रतिपदाको दिन तामाङहरूले मनाउने सोनाम लोसार आउँछ। त्यस कारणले कहिले माघको एक दुई गते पनि पर्न सक्छ, कहिले माघको अन्तिम पनि पर्न जान्छ, कहिले फागुनको पहिलो हप्ता पनि पर्न जान सक्छ। त्यस कारणले गर्दा हाम्रो सोनाम लोसारको डेट अगाडि पछाडि हुन्छ, कहिले फिक्स डेट हुँदैन। गुरुङ समुदायले मनाउने लोसार जहिले पनि फिक्स डेट हुन्छ पुसको 15 गते। त्यस कारणले गर्दा हामीहरूको लोसार अगाडि पछाडि सर्यो, किन सर्यो तिमीहरूको लोसार अगाडि पछाडि भनेर कसैले सोधिहाल्यो भने स्पष्ट रूपमा भन्नु सक्नु पर्यो, हामीहरूको लोसार एकदम फिक्स डेटमा नभइकन हाम्रो लोसार चाहिँ एकदम वैज्ञानिक छ। त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रो लो जन्मिने दिन अगाडि पछाडि भइरहन्छ। माघ शुक्ल पक्ष प्रतिपदा कहिले अगाडि पर्छ कहिले पछाडि पर्छ भनेर स्पष्ट रूपमा भन्न सक्नु।
डाफिना छु गुराँस बोटैमा, हो डाफिना छु गुराँस बोटैमा, घुम्न आउनु राइनास कोटैमा, घुम्न आउनु राइनास कोटैमा, मर्स्याङ्दी तरेर आउनु है, चेपे खोला तरेर आउनु है। स्वर्ग जस्तै यो हाम्रो राइनास कोटैमा, स्वर्ग जस्तै यो हाम्रो राइनास कोटैमा। ल मिल्छ भने सबैजना हाँस्नु है, हेर्ने आउनु तपाईँ पनि। हेला है, हेला है, अब सबैजना हाँस्नुपर्छ, ननाची सुके भन्नुभयो चाहिँ आउनुहोस्। हेला है, आहा, दाइ आउनुहोस्। हाम्रो चौकी प्रमुखजी हुनुहुन्छ हाम्रो, आउनुहोस्। झलमल हिमाल छ अघि अघि अघि, हो झलमल हिमाल छ अघि अघि अघि, संस्कृतिले पछ्याइरहन्छ सधैँ पछि पछि, संस्कृतिले पछ्याइरहन्छ सधैँ पछि पछि, कुवाको मिठो पानी सोल्टीको हातै तानी, घुम्न आउनु रमाइलो ठाउँमा, स्वर्ग जस्तै यो हाम्रो राइनास कोटैमा, स्वर्ग जस्तै यो हाम्रो राइनास कोटैमा। आहा, अहिले मेरो आमा पनि देखिरहेको छ, आमालाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि हाम्रो गुठीको परिवारहरू सबैजना धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु है। ल है, आहा, मायाको ढुकी तिमी नै मेरो मुटुको ढुकढुकी, हे तिमी नै मेरो मुटुको ढुकढुकी। यो नि खै फेरि एकचोटि आवाज हाम्रो अध्यक्षज्यू, विशेष गरी मलाई अत्यन्तै माया गर्नुहुने दाइ हुनुहुन्छ, उहाँले पनि उत्तिकै मिठो गीत गाउनुहुन्छ। आज सभापति भएर मात्र सुख पाउँदैन, दाइले गीत गाउनुहुन्छ मलाई जहाँसम्म लाग्छ है। ल है, ल दाइकै जीवनमा मेल खाने गीत हो यो। ल है, किनकि पल्टने हो नि त दाइ पनि। बरैको छाया हो माया सालै। है, दिल की रानी चोखो छ मेरो मायाको निशानी। दुःख मौसमी मेरी खन्दिनो मेरी खन्दिनो से रोमा मेन्दो माया से हो थोला रोमा तामाङला है से रोमा मेन्दो माया से हो थोला रोमा तामाङला है मेन्दो माया से मेन्दो माया से सिम्ब भुम से मेन्दो माया से सिम्ब भुम से सिम्ब भुम से मेन्दो माया से।
तामाङ जातिको सोनाम ल्होसारको यो ढुक्लो त्यो तपाईहरुलाई थाहा होला, मलाई भन्दा पनि तपाईहरु जानकारी हुनुहुन्छ। त्यसैको उपलक्ष्यमा म चिसोपानी तामाङ तथा सातपिछे साङ्दुपाली गुम्बाको तर्फबाट म सम्पूर्ण मेरो माम मेमे आसङ आङी दाजुभाइ दिदीबहिनीहरूलाई म यो शुभकामनाको साथसाथै फ्याफुल्ला लस्सो टक्राउन चाहन्छु। यसैको सन्दर्भमा आज मलाई पनि साङ्दुपाली गुम्बाको तर्फबाट यो ल्होसारको शुभकामना चाहिँ मन्तव्य दिनुको निम्ति मलाई पनि चाहिँ मञ्चमा चाहिँ निमन्त्रण गर्नुभयो। यो आयोजक समितिलाई म धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। त्यसै गरी यो हाम्रो तामाङ सोनाम ल्होसारको बारेमा विभिन्न उपभोक्ताहरूले हाम्रो ल्होसार के हो, हाम्रो जातित्व के हो, हाम्रो पहिचान के हो, हाम्रो संस्कार के हो, हाम्रो वेशभूषा के हो भन्ने विषयवस्तुमा त चाहिँ पूर्ववक्ता साथीहरूले स्पष्ट पारिसक्नु भएको छ। यसैको सन्दर्भमा म अलिकति तपाईँहरूलाई एउटा चाहिँ तामाङ जातिको नाताले एउटा स्पष्ट के गर्न चाहन्छु भने, तपाईँहरू हामीभन्दा धेरै चाहिँ विज्ञान हुन्छ, विद्यार्थी भाइ बहिनीहरूले धेरै अध्ययन गर्नुभएको छ। माम मेमे आसिङाङीले चाहिँ हाम्रो परम्परा के हो, हाम्रो संस्कार के हो, हाम्रो भेष के हो, हाम्रो भूषा के हो, हाम्रो जातित्व के हो, हाम्रो पहिचान के हो भन्ने विषय तपाईँहरूलाई स्पष्ट नै थाहा छ।
आज यस राइनास नगरपालिका वडा नम्बर 6 स्याउली बजार तामाङ समाज गुठीको आयोजनामा राइनास नगरपालिकाको सहयोगमा यस तामाङ समाज गुठी सम्पूर्ण राइनास नगरपालिकाको 1 देखि 10 नम्बर वडाका तामाङ समाजलाई एकीकृत गरेर हामीले एउटा सोनाम लोसार मनाउनु पर्यो भनेर एउटा सल्लाह गरेर आज यस कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। र आज भन्नै पर्दा 2860 मञ्जुश्री सोनाम लोसार हेलोलाई बिदा दिएर मुब्रिलोलाई प्रवेश गरेको दिन हो। र यस कार्यक्रममा जो मुब्रिलोको सन्दर्भमा सोनाम लोसार मनाउँदै गर्दा आजको यस कार्यक्रमको अध्यक्ष एवं यसै स्याउली बजार समाज तामाङ गुठीका अध्यक्षज्यू र प्रमुख अतिथि राइनास नगरपालिकाका नगर प्रमुख या सरकारका प्रमुख श्री खड्काबहादुर गुरुङज्यू, विशेष अतिथि यस राइनास नगरपालिका स्तरमै रहनुभएका हाम्रा नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति तुलसीनारायण श्रेष्ठज्यू र यस मञ्चमा आसीन हाम्रा बुद्धिजीवी र नेपाली काङ्ग्रेसका पूर्व उपसभापति प्रेमराज चिलवालज्यू लगायत माझमा आसीन सम्पूर्ण विभिन्न संघ संस्थाका र कार्य वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र अलिकति क्रममा तलमाथि भयो। आज यस राइनास नगरपालिका वडा नम्बर 6 का अध्यक्ष एवं राइनास नगरपालिका प्रवक्ता श्री गोविन्द चिलवालज्यू र राइनास नगरपालिका सामाजिक विकास समितिका संयोजक एवं सामाजिक विकासका संयोजक एवं वडा नम्बर 4 का अध्यक्षज्यू लगायत 1 देखि 10 नम्बर वडाका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, राइनास नगरपालिका वडा नम्बर 6 मा रहनुभएका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र सम्पूर्ण कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र विभिन्न समूहबाट यस राइनास नगरपालिका भित्रका हाम्रा तामाङ समाजका विभिन्न समुदायबाट आउनुभएका अध्यक्ष लगायत सम्पूर्ण समुदायज्यूहरू र हाम्रो यस स्याउली बजार तामाङ गुठीका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यस मञ्चमा आसीन विभिन्न प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस प्राङ्गणमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मेरो तर्फबाट र स्याउली बजार तामाङ गुठीको तर्फबाट, राइनास नगरपालिका समाज तामाङ समाजको तर्फबाट नमस्कार। साथै यसमा मैले के भन्न चाहन्छु भने म आफ्नो तामाङ भाषाबाट केही कुराहरू भन्न चाहन्छु। चुरी स्युबै जम्मन मन्जी स्युबै रोमाता र याङला चो तामाङ याङ्गी तामाङ जति चो राइनास नगरपालिका तामाङ जति चुरी प्यङ्गौलुवा मेमे मम मेमे आबा आमा आजो आले आनी आङा कोनमा र आस्याङ आनी जम्मदनो चुरी प्यङ्गबै फेवे मेमे फेमादा लस्सो फ्याबुला। र हामी यो तामाङ समाजलाई यो आज स्याउली बजारले राइनास नगरपालिकाले सहायतामा स्याउली बजार तामाङ गुठीको आयोजनामा यो कार्यक्रम किन गरेको भने हामीहरूले यस राइनास नगरपालिकाभित्रका सबै समुदायका हाम्रा तामाङ दाजुभाइहरूलाई यहाँ बोलाएर हामीले एउटा सल्लाह गरेका थियौँ। राइनास नगरपालिकाले एउटा यो लोसरहरूलाई तामाङ समाजलाई र यो समाजलाई कसरी रकम वियोजन भएको छ भनेर हामीले थाहा लाएर यो समाजमा आएर के गर्यो भने हामीहरूले बिस्तारै यो तामाङ समाजले हामीले सल्लाह गरेर नौबिसे गुठी, चिसापानी गुठी र चेपेघाट गुठी, लुबुगामको गुठीबाट हामीले सल्लाह लिएर आज स्याउली बजारले गर्ने अहिलेको सालमा भनेर तामाङ लोसार, तामाङ लोसार, ग्याल्बो लोसार र के अरे यसरी मनाएर हामी मान्दैछौँ। र यो मान्ने क्रममा एउटा हामी सबैको एउटा आफ्नो आफ्नो पर्व मान्दै गर्दाखेरि तामाङ जातिको पनि एउटा सोनाम लोसार मनाउन लागि हामी यहाँ एकजुट भएका छौँ।
के छ हो तामाङ निसोल्टी, मगरसँग हाँट्ने हो त?
मै नि, म त तामाङसँगै जान्छु।
हेरौँला कोसँग जाँदिरहेछौ।
जान नमाने उठाएर भए लैन्छ।
आज र मैले घाँसै जालै काट्यो भेडीको थुम्बालाई। ए मैले घाँसै जालै काट्यो भेडीको। ए माथि पर्यो जालमा 2080 सालमा धोबी लुगा धोयो हाम्रो यत्रो संसारभरको तामाङ जम्मा भेला भयो। धोबी लुगा धोला सबले हेर्नु होला हाम्रो तेवा छेम्बा गुम्बालाई। ओ खैले नानी कसो गर्ने मैले तेवा छेम्बा गुम्बालाई।
खसीले मरन यो पहिलामा चरण दम पैसा गन दम पैसा गन्दा मैदो खिरगिदा भन्दा हुन्छ क्यारे हाँसो हाँसो क्यारे हाँसो हाँसो
ए होला र यसो माया जाला हुन्छ क्यारे।
हाँसो हाँसो क्यारे हाँसो हाँसो।
पछाडिपट्टि हात बाँधेर आउनु पर्यो।
सबैजना हात समाइन्द माया नाच बुरु बुरु रसुवा धादिङ मिलेर रोपो, मिलेर रोपो मायाको बोट, मिलेर रोपो मायाको बोट। ल खोलिसक्नु ग्रुप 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 सबै ग्रुप यताको ग्रुप सुरु पनि आयो। दाउरो पिरो मारेर मेन्दो माया गाउँ सर सर उमेरले जेठो कान्छु मेन्दो माया माया बर बर मेन्दो माया गाउँ सर सर उमेरले जेठो कान्छु मेन्दो माया माया बर बर उमेरले जेठो कान्छु मेन्दो माया माया बर बर रसुवा धादिङ मिलेर रोपो मायाको बोट, रसुवा धादिङ मिलेर रोपो मायाको बोट, मिलेर रोपो मायाको बोट।
स्याउली बजार भन्ने बित्तिकै हामीहरूको चाहे त्यो साङ्गठनिक तवरले होस्, चाहे त्यो वैयक्तिक तवरले होस्, चाहे त्यो सामुदायिक तवरले होस्, आफ्नो आत्मीयता हिजो पनि गाँसिएको थियो, आज पनि गाँसिरहेको छ र भोलिका आगामी दिनहरूमा पनि गाँसिरहनेछ। अब हीन भावनाले अगाडि बढेर होइन, अहिले साथीभाइहरूले भन्नुभयो अहिले किन किन हामीहरू पछाडि परेका छौँ, कसले भन्छ? मुलुककै सन्दर्भको कुराकानी गर्ने हो भने चाहे त्यो सांस्कृतिक फाँटको कुराकानी गरौँ, सांस्कृतिक फाँट इन the sense लोक सांस्कृतिकै कुराकानी गर्ने हो भने अहिले स्वरका धनी हाम्रा प्रशान्त तमाङ अहिले राष्ट्रिय कलाकारको रूपमा चिरपरिचित हुनुहुन्छ। यही गोर्खा जिल्लाको चिजा तमाङ जो सुमधुर धनको स्वरको धनी बहिनी हुनुहुन्छ, उहाँहरू हामीहरू उहाँहरूको नाम लिँदा हर्षले गदगद हुन्छौँ। के उहाँहरू पछि पर्नु भएको छ? के राष्ट्रको सामुन्यमा उहाँहरूलाई कसैले नचिनेको छ?
आज हाम्रो राइनस नगरपालिका वडा नम्बर 6 अन्तर्गत स्याउलीमा तामाङ लोसार 860औं लोसारको अवसरमा यो कार्यक्रमका सभापतिज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका पूर्व सभापति आदरणीय दाई हाम्रो नेपाली काङ्ग्रेसका नेता तुलसी नारायण श्रेष्ठज्यू, वडा अध्यक्ष राइनस नगरपालिकाका प्रवक्ता गोविन्दराज चिलवालज्यू, कार्यपालिकाका सदस्य नानुमाया लामा लगायतका हाम्रो अरू सदस्यज्यूहरू त गइसक्नु भएको रहेछ र शैलपुत्री माविका आदरणीय दिनेश चिलवालज्यू र हाम्रो इन्जिनियर दुर्गाजी लगायत सम्पूर्ण अहिलेसम्म यहाँ बसिरहनुभएका आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, यो लोसारमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार लगायतका सबैलाई यो तामाङ सोनाम लोसारको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ, तर म राइनस नगरपालिकाको प्रमुख भए तापनि यहाँ यो तामाङ लोसारको विषयमा आजको महत्त्वपूर्ण दिनलाई म एउटा कुरा जोड्न चाहन्छु। हाम्रो विभिन्न राजनीतिक दलहरू त्यस्तै विभिन्न समुदायहरू मध्ये हाम्रो राइनस नगरपालिकाभित्र रहेका विभिन्न जाति जनजाति लगायतका समुदायहरूमा हामीले धर्म संस्कृतिलाई कसरी हामीले जोगाउन सकिन्छ भन्ने क्रममा हाम्रो नगरपालिकामा रहेका विभिन्न क्षेत्र विभिन्न जाति धर्महरूलाई संरक्षण गर्नको लागि छलफल हुँदै गर्दा वास्तवमा म यसको लागि नानुमाया लामा हाम्रो कार्यपालिका सदस्यज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नगरपालिकामा आज हामीले एउटा जातिको नेतृत्व गर्ने उहाँले मौका पाउनुभयो। त्यसको लागि उहाँले प्रस्ताव राख्नुभयो, नगरपालिकामा छलफल भयो र हामीले सबै जातिहरूको मध्येमा पनि उहाँले आफ्नो जाति तामाङहरूको सोनाम लोसारको विषयमा पनि प्रस्ताव राख्नुभयो। त्यसमा छलफल गरेर विभिन्न चाडपर्वहरूलाई प्रत्येक वडालाई हामीले विभाजन गर्ने क्रममा हाम्रो सोनाम लोसार र तीज कार्यक्रम यो 6 नम्बर वडाको चाहिँ हाम्रो नानुमाया र सोचना लौडारीजीले चाहिँ महिलाहरूको लागि पनि तीजको कार्यक्रम उहाँहरूले माग्नुभयो, प्रस्ताव राख्नुभयो। सोनाम लोसार तामाङहरूको चाहिँ विषयमा हाम्रो नानुमायाले प्रस्ताव राख्नुभयो। यही क्रममा अब हामी यो वर्षबाट सुरुवात भएका छौँ र हामीले भोलिका दिनहरूमा यो लोसार र यो हाम्रो संस्कृति, यो तामाङभित्र रहेका धर्म संस्कृतिहरू र विभिन्न हाम्रो तमुहरूको सबै जातिको यो चाडपर्वलाई राइनस नगरपालिकाले स्थापित रूपमा चाहिँ निर्णय गरेर यो वर्ष हामीले 6 नम्बर वडा यो स्याउलीमा यो गुम्बाको प्राङ्गणमा मनाउने भनेर हाम्रो नानुमायाजीले प्रस्ताव राखेपछि त्यसलाई हामीले निर्णय गरेर आज यो हाम्रो कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू मानव लासो फ्याफुल्ला, आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा म व्यक्तिगत रूपमा तथा संस्थागत रूपमा यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी गुठी समुदायका महानुभावहरूलाई धन्यवाद टक्राउन चाहन्छु। कार्यक्रमको खास उद्देश्य हो यहाँ भएका रैथाने चिज, जस्तै हाम्रा बाजे बराजुले के गरेको थियो त्यो चिजलाई बचाउनेको उद्देश्य हो। यहाँहरूको हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा आई कार्यक्रमलाई सफल पारिदिनु भएकोमा सबैलाई धन्यवाद टक्राउन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको सहयोग सहकार्य अपेक्षा गर्दछु तथा आजको कार्यक्रम यहीँ समापन भएको पनि घोषणा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हो डापे नाचो गुराँस बोटैमा,
घुम्न आउनु राइनस कोटैमा,
घुम्न आउनु राइनस कोटैमा,
मर्सन्दी तरेर आउनु है, चेपे खोला तरेर आउनु है।
स्वर्ग जस्तै यो हाम्रो स्वर्ग जस्तै यो हाम्रो राइनास कोटैमा।